अपराध र अपराधी विरुद्धको अभियान हो कार्यक्रम क्राइम। क्राइममा आपराधिक मनोवृत्तिलाई समाज सामु उदाङ्गो पार्छौं हामी र गर्छौं घटनाको सूक्ष्म अनुसन्धान। समाजमा विद्यमान अमन चयनमा खलल पुर्याउने सबै वर्ग, समूह र व्यक्ति सार्वजनिक हुने गर्छन् कार्यक्रम क्राइममा। स्वागत छ, म सुरज खड्का। दशैं सकिए लगत्तै प्रहरीले यो वर्ष आपराधिक गतिविधिमा निकै कमी आएको दावी गरेको छ। चाडपर्व लक्षित सुरक्षा योजना अवलम्बन गरेका कारण अघिल्ला 2 वर्षको तुलनामा यो पटक अपराधका घटनामा कमी आएको प्रहरीको भनाइ छ। दशैं बाहेक तिहार र छठमा हुन सक्ने सम्भावित आपराधिक क्रियाकलापप्रति पनि प्रहरी सुरक्षा योजना जारी रहेको प्रहरीले बताएको छ।
दशैं सुरक्षा प्रभावकारी, अपराधमा देखियो निकै कमी। विगतका वर्षभन्दा यस वर्षको दशैंमा अपराधका घटनामा निकै कमी आएको छ। नेपालीहरूको महान चाड बडा दशैं, तिहार तथा छठलाई लक्षित गर्दै महानगरीय प्रहरी कार्यालय र तीनवटै जिल्लाका महानगरीय प्रहरी परिसरले लागू गरेको विशेष सुरक्षा योजनाका कारण अपराधका घटनामा कमी आएको हो। विशेष सुरक्षा योजना कडाईका साथ कार्यान्वयन गरिएकोले अपराधका घटनामा कमी भएको प्रहरीको दावी छ। विगत 2 वर्षको तुलनामा यो वर्षको दशैंमा आपराधिक घटनामा निकै कमी आएको छ। 2072 सालको दशैंमा 88वटा आपराधिक घटना भए, जसमा सार्वजनिक अपराधका 16, चोरीमा 30, झैझगडा 23, कर्तव्य ज्यान 3, लुटपाट 3, अपहरण 2 र ठगी सम्बन्धी 7वटा घटना भएका थिए। यस्तै वर्ष 2073मा 81वटा आपराधिक घटना भएका थिए, तर यस वर्षको दशैंमा घटस्थापनादेखि त्रयोदशीसम्म 33वटा मात्रै आपराधिक घटना भएका छन्। यो अवधिमा विभिन्न आपराधिक गतिविधिमा संलग्न 1522 जना प्रहरी नियन्त्रणमा परेकोमा 194 जना अझै थुनामा छन्। काठमाडौँबाट 1305, ललितपुरबाट 170 र भक्तपुरबाट 57 जना नियन्त्रणमा लिएको प्रहरीको दावी छ। काठमाडौँ उपत्यकाबाट सार्वजनिक मुद्दामा 104, चोरी अभियोगमा 12, कर्तव्य ज्यान मुद्दामा 2, जुवा 24, लुटपाट 7, ठगीका 10, कुटपिट तथा झैझगडा गर्ने 14 जना नियन्त्रणमा परेका छन् भने अपहरणको एउटा घटना घटेको प्रहरीले जनाएको छ। दशैं सुरक्षा योजनाको राम्रो कार्यान्वयन भएका कारण अपराधमा कमी आएको दावी गर्ने प्रहरीले उपत्यकाको सुरक्षामा विशेष ध्यान दिइने बताएको छ।
भरिको अवधिमा हेर्ने हो भने विगतको तुलनामा चाहिँ नि आपराधिक घटनाहरूमा एकदमै कमी आएको हामीले विगतका डाटाहरूलाई हेर्दाखेरि एकदमै कमी आएको छ। यसमा चाहिँ अहिलेको कमान्ड कन्ट्रोल, टिम स्पिरिट र व्यवस्थित रूपमा प्रहरी परिचालनबाट यो उपलब्धि आएको हामीले महसुस गरेका छौँ। र यस वर्ष टोटल अहिलेसम्मकोमा चाहिँ नि 1522 जना उपत्यकाभरिमा काठमाडौँ, ललितपुर र भक्तपुरमा चाहिँ नि सुरक्षा योजना लागू भएपछि 1522 जना व्यक्तिहरू पक्राउ परेका छन्।
दशैंमा सवारी दुर्घटना र मादक पदार्थ सेवन गरी सवारी चलाउनेको संख्यामा पनि यस वर्ष निकै कमी आएको छ। दशैंका लागि भन्दै ट्राफिक प्रहरी महाशाखाले उपत्यकाका विभिन्न स्थानमा यात्रु सहायता कक्ष राखेको थियो। उसले दिउँसै विभिन्न स्थानमा मापसे चेकिङ सञ्चालन गर्यो। असोज 1 गतेदेखि 17 गतेसम्ममा 13,145 जना चालक ट्राफिक कारबाहीमा परे। मापसेमा 1404, बढी भाडा लिने लामो दूरीका 53 सवारी साधन, रूट इजाजत बिना सवारी चलाउने 21, बढी भाडामा टिकट बेच्ने 34 जना बिचौलिया प्रहरी कारबाहीमा परे। यसैगरी बढी भाडा लिने 87वटा ट्याक्सीलाई काठमाडौँका विभिन्न स्थानबाट पक्राउ गरी कारबाही गरिएको छ। दशैं अवधिमा 235वटा सवारी दुर्घटना भएकोमा 8 जनाको मृत्यु र 185 जना घाइते भएका छन्। यो विगतको वर्षको तुलनामा निकै कमी भएको दावी प्रहरीको छ।
असोज 1 गतेदेखि 16 गते हिजोसम्मकोमा चाहिँ नि टोटल कारवाही सङ्ख्या चाहिँ 13,145वटा कारवाही छन् र यसमा चाहिँ नि ट्राफिकले विशेष गरेर लङ रुटमा जाने सवारी साधनहरूमा चाहिँ नि आउट पोइन्टहरूमा जस्तो जगाते, फर्पिङ, त्यसै गरी थानकोट र यी तीन पिप्ले, यी जुन चाहिँ काठमाडौँ भेलीभन्दा बाट बाहिर जाने र लङ रुटका सवारी जानेहरूमा चाहिँ नि खास गरी चालकहरूले चाहिँ मापसे गरेको छ छैन, लोड ओभरलोडहरू छ अथवा पेसेन्जर राखेको छ छैन, त्यसै गरी चाहिँ नि लङ रुटको गाडीमा दुईटा चालक हुनुपर्ने त्यो व्यवस्था गरेको छ छैन भन्ने कुराहरू चेक गरेको थियो।
चाडपर्व लक्षित सुरक्षा योजना अन्तर्गत महानगरीय प्रहरी आयुक्त कार्यालय मातहत 5437 वर्दी तथा सादा पोसाकमा प्रहरी परिचालन भएका थिए। यस्तै 1050 ट्राफिक प्रहरी परिचालित थिए। 109 स्थानमा सेन्ट्रल रेस्पोन्स भ्यान CRV, 109 quick response team QRT र 45 स्थानमा साइकल गस्ती गरिएको थियो। उपत्यका भित्रिने विभिन्न नाकामा समेत सुरक्षा पोस्ट खडा गरी कडा चेकिङ भयो। प्रहरीले चाडपर्व सुरक्षा योजना छठसम्म सञ्चालन गर्ने जनाएको छ भने अपराध न्यूनीकरणका लागि विशेष रणनीति र अपरेसनका साथ प्रहरी अभियान अघि बढाइने पनि बताएको छ।
काठमाडौँ उपत्यकामा संगठित रूपमा गुण्डागर्दी गर्दै आइरहेका समूहप्रति प्रहरीले कडाई गर्ने नीति अवलम्बन गर्ने भएको छ र यसको संकेत स्वरूप प्रहरीले पछिल्लो समय इन्काउन्टरलाई पनि आत्मसात गर्दै गइरहेको छ। त्यस्तै महानगरीय प्रहरी आयुक्त, काठमाडौँ प्रहरी प्रमुख र अपराध महाशाखा प्रमुख फेरिएसँगै गुण्डागर्दी नियन्त्रण पहिलो निशानामा पर्दै आएको छ। गुण्डागर्दी प्रतिको प्रहरीको यो अभियानले साँच्चीकै निरन्तरता पाउँछ या केही दिनको हल्लाखल्ला मात्रै हो, यो हेरौँ।
फेरिँदैछन् गुण्डागर्दीका आधार क्षेत्र, पुराना भन्दा नयाँको सक्रियता बढ्दो।
काठमाडौँका ठमेल, स्वयम्भू, बौद्ध, सोह्रखुट्टे लगायतका क्षेत्र गुण्डागर्दीकै कारण पटक पटक चर्चामा आए। अहिले नयाँ विकास भएका शहर समेत गुण्डागर्दीको अखडा बनिरहेका छन्। दीपक मनाङ्गे, मिलन चक्रे, गणेश लामा, समीरमान बस्नेत, राजु गोर्खाली लगायतका चर्चित गुण्डा नाइके राजनीति व्यवसाय हुँदै सुरक्षित अवतरणतर्फ लाग्दै गर्दा गुण्डागर्दीको लिगेसी थाम्न नयाँ पुस्ता अग्रसर देखिएका छन्। प्रहरीले सुरक्षा रणनीति, विशेष अपरेसन जे जे भनेर सुरक्षा कारवाही चलाए पनि गुण्डागर्दी नियन्त्रण चुनौती पूर्ण बनिरहेको छ। पछिल्लो समय इन्काउन्टर रणनीतिलाई समेत आत्मसात गरेको प्रहरी गुण्डा विरुद्ध आक्रामक कारवाहीमा उत्रिएको छ। हुन त महानगरीय प्रहरी आयुक्त, काठमाडौँ प्रहरी प्रमुख, अपराध महाशाखामा प्रमुख फेरिएसँगै गुण्डागर्दी नियन्त्रण पहिलो टार्गेट बन्ने गरेको छ। तर गुण्डागर्दी नियन्त्रण सधैँको चुनौती बन्ने क्रम भने रोकिएको छैन। राजनैतिक आरक्षण, भनसुन जस्ता कारणले गुण्डा विरुद्ध आक्रामक बन्न नसकेको प्रहरीले अहिले भने कडा रूपमा प्रस्तुत भएको छ।
यो police more active, criminal more passive, यो सिद्धान्त हो। पुलिसलाई जति एक्टिभ बनाउन सक्यो क्रिमिनलहरू त्यति प्यासिभ हुने हो। तथापि हामीहरूको सबै स्रोत साधनको परिचालन हुँदा हुँदै पनि यदा कदा घटना हुने कुरालाई अस्वीकार गर्न सकिँदैन, किनभने त्यसलाई के भन्छ भने पहुँचभन्दा बाहिर, हाम्रो क्षमताभन्दा पर घटनाहरू एक्सेप्सनल केसहरू पनि हुन्छन्। त्यो सबै अब हाम्रो सुरक्षा योजना लागू भएको छ र अब केही पनि हुँदैन भन्ने पनि चाहिँ होइन। फेरि जहाँ हाम्रो छ capacity out of our capacity भनौँ न, बियोन्ड our capacity, त्यस्तो कुरामा चाहिँ घटनाहरू घट्न सक्छ। त्यसलाई एकदमै प्रतिनिधिमूलक घटनाको रूपमा मान्नु हुँदैन। एभरेजमा विगतहरू भन्दा यो वर्ष कति सुधार भएको छ, अपराधको संख्या कति घटेको छ, त्यो हाम्रो मेजरिङ रड हो र त्यो हेर्दाखेरि सन्तोषजनक अवस्था छ। किन विगतको यो पिरियडमा हुने घटनाहरू कमसेकम 20-40 महिलाहरूको चेन स्न्याचिङ हुने गर्थ्यो, पकेटमारी हुने गर्थ्यो, मोटरसाइकल त्यत्तिकै चोरी हुने गर्थ्यो, त्यो बिल्कुल न्यून भएको छ र यो हाम्रो उपलब्धि हो।
गुण्डागर्दीको तौर तरिका र आधार किल्ला फेरिन थालेका छन्। पुराना गुण्डा र पुरानो आधार क्षेत्र शान्त देखिँदा नयाँ बस्ती गुण्डाहरूको रोजाइमा पर्न थालेका छन्। अहिले अपराध कर्ममा लाग्ने जो कोही भए पनि कारवाहीको दायरामा ल्याएर काठमाडौँ उपत्यकालाई सुरक्षित शहर बनाउने दावी प्रहरी अधिकारीहरूले गर्न थालेका छन्। गुण्डा विरुद्ध विशेष अपरेसन र निगरानी बढाएको प्रहरी सर्वसाधारणलाई सूचना दिएर सहयोग गर्न भनिरहेको छ।
शान्ति सुरक्षा भनेको एउटा महत्त्वपूर्ण कम्पोनेन्ट पुलिस हो, तथापि सेवाग्राही जनताले पनि के बुझ्नुपर्छ, शान्ति सुरक्षा पुलिसको एक्लै काम होइन, हाम्रो पनि हो। हामी अर्को कम्पोनेन्ट हो भन्ने सोच्न जरुरी छ। जस्तो हामीले अहिले 29वटा सामुदायिक प्रहरी कार्यालय मार्फत घर घरमा पर्चा पम्पलेटहरू बुझाइरहेछौँ। घरको सुरक्षा कसरी हुन सक्छ, बाहिर जाँदाखेरि घरको प्रबन्ध कसरी गर्ने, पैसा लिन जाँदा के गर्ने, सबै त्यसमा हामीले टिप्सहरू लेखिदिएका छौँ। त्यो टिप्सहरूलाई कण्ठ गर्ने र त्यसलाई परिआएको बेला कार्यान्वयन गर्ने गर्यो भने मलाई लाग्छ हामी त 10% मात्रै हो, सुरक्षामा 10% मात्र हाम्रो भूमिका हो, 90% अरू नै फ्याक्टरहरूको भूमिका हुन्छ, त्यसमध्ये 10% पिपल आफै पनि।
पुराना र स्थापित गुण्डाले राजनीति तथा व्यावसायिक आवरणमा आफूलाई सुरक्षित बनाउने प्रयास गरे पनि नयाँ प्रहरी प्रमुख फेरिएसँगै निशाना बन्ने गरेका छन्। कतिपयले यसलाई सस्तो लोकप्रियता भने पनि अपराध नियन्त्रणका लागि सबैभन्दा पहिला गुण्डा र गुण्डागर्दी नियन्त्रण गर्नुपर्ने दावी प्रहरीको छ। नयाँ गुण्डा र नयाँ आधार क्षेत्रको पहिचान गरिसकेको प्रहरी आक्रामक रणनीति सहित अघि बढ्न लागेको बताउँछ।
व्यापक रूपमा प्रहरी परिचालन सादा पोसाकमा गरिएको अवस्था छ। सादा पोसाकमा को प्रहरी हो र कुन चाहिँ नि सिभिल हो भन्ने सन्दर्भको अवस्था पनि जानकारी नहोला। हुने आम नागरिकमा र आम समाजमा हुने अपराधलाई बाटका सम्बन्धमा चाहिँ नि इन्फर्मेसन कलेक्सन गर्ने सिलसिलामा सादा पोसाकमा प्रहरी परिचालन गरिएको छ र त्यो सिलसिलाबाट आएका इन्फर्मेसनको आधारमा अपरेसन कारबाही प्रहरीबाट चाहिँ हुन्छ र त्यही सन्दर्भमा पक्राउ परेका व्यक्तिहरूलाई एउटा कानुनी दायरामा ल्याएर कानुन बमोजिम कारबाही गर्ने प्रक्रिया अघि बढ्छ।
उपत्यका भित्रका 3 जिल्ला मध्ये काठमाडौँ सबैभन्दा बढी अपराध हुने जिल्ला हो। राजधानीका ठमेल, नयाँ बजार, सामाखुसी, चक्रपथ, गोंगबु, कलंकी, सुन्धारा, दरबार मार्ग, गौशाला, बौद्ध लगायतका स्थान सबैभन्दा बढी अपराध हुने स्थान हुन्। अहिले नयाँ बस्तीमा समेत गुण्डागर्दी बढ्न थालेको छ। प्रहरी अधिकारीहरू भनिरहेका छन्, अब गुण्डागर्दी नियन्त्रणका लागि प्रहरी र उपत्यकावासी मिलेर अघि बढ्नुपर्छ। समयमै अपराध र अपराधमा संलग्न बारेको सूचना प्राप्त भएमा कानूनी कारवाहीका लागि कुनै कसर बाँकी नराख्ने प्रहरी दावी छ। गुण्डालाई भागाभाग बनाउने गरी सुरक्षा कारवाही गर्न लागेको प्रहरी आफ्नो अभियानमा सफल हुन्छ वा विगतकै धरातलमा फर्कन्छ, यसका लागि भने प्रतीक्षा गर्नै पर्छ। आशा गरौं प्रहरीले भने जस्तै देशको राजधानी सहर साँच्चै सुरक्षित र व्यवस्थित होस्।
नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले विभिन्न क्रिप्टो करेन्सी कारोबारमा संलग्न भएको र नेटवर्किङ मार्फत थुप्रैलाई ठगी गरेको अभियोगमा 7 जनालाई पक्राउ गरी आवश्यक कारबाही अघि बढाएको छ। प्रहरीले बिटकोइन र ग्राभिटी कोइन लगायतका क्रिप्टो करेन्सी नेपाली बजारमा विस्तार गर्ने र अवैध कारोबार मार्फत ठगीमा संलग्न देखिएको भन्दै 7 जना मुख्य कारोबारीलाई पक्राउ गरेको जनाएको छ। यस्ता गतिविधि नेपालमा के कसरी भइरहेका छन्, हेरौं यो रिपोर्ट।
घटना अवैध क्रिप्टो करेन्सी मार्फत ठगी गर्ने पक्राउ। अभियोग नेपाल राष्ट्र बैंक ऐन 2058 को बरखिलाफमा गैर कानूनी कारोबार। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले विभिन्न क्रिप्टो करेन्सी कारोबारमा संलग्न भएको र नेटवर्किङ मार्फत थुप्रैलाई ठगी गरेको अभियोगमा 7 जनालाई पक्राउ गरी आवश्यक कारबाही अघि बढाएको छ। प्रहरीले बिट कोइन र ग्राभिटी कोइन लगायतका क्रिप्टो करेन्सीलाई नेपाली बजारमा विस्तार गर्न र अवैध कारोबार मार्फत ठगीमा संलग्न देखिएको भन्दै 7 जना मुख्य कारोबारीलाई पक्राउ गरेको जनाएको छ। प्रहरीबाट पक्राउ पर्नेमा सिन्धुली कल्पवृक्ष घर भई हाल काठमाडौँको बानेश्वर बस्ने ज्ञान प्रसाद पौडेल, अर्घाखाँची खन घर भई बानेश्वर बस्ने माधव खनाल, काठमाडौँ भाटभटिनीका प्रशान्त प्रताप शाह रहेका छन्। यस्तै नुवाकोट बेलकोट घर भई हाल काठमाडौँको कलङ्की बस्ने बिन्दा ढकाल, सिन्धुपाल्चोक हेलम्बुका मिङमार तामाङ, काठमाडौँ वडा नम्बर 9 घर भई हाल ललितपुर हरिसिद्धि बस्ने दमन बस्नेत र रूपन्देही वडा नम्बर 11 घर भएका मनिष कुमार गिरी पनि क्रिप्टो करेन्सी कारोबारको अभियोगमा प्रहरी फन्दामा परेका छन्।
राष्ट्र ब्याङ्कको सर्टन एउटा लेभलमा समन्वय पनि गरेर हामीले चाहिँ यो नेपाल राष्ट्र ब्याङ्कको एक्ट 2058मा टेकेर आज जम्मा हामीसँग सातजना चाहिँ शङ्कित व्यक्तिहरूलाई हामीले लिएर आवश्यक अनुसन्धानको लागि सम्बन्धित जिल्ला अदालतबाट यही ऐनबाट म्याथअप भइसकेको छ।
कानूनले वर्जित गरेको अभौतिक मुद्राको कारोबारमा के कति संलग्न छन् र यसबाट ठगिनेको संख्या कति छ भन्ने बारे अनुसन्धान केन्द्रित भएको सीआईबीले जानकारी दिएको छ। प्रहरी भन्छ क्रिप्टो करेन्सी विरुद्धको प्रहरी कारबाही यो नै पहिलो हो, तर यसमा संलग्न सबैलाई कानूनी दायरामा ल्याइन्छ।
योभन्दा पहिला यसमा कारवाही भएको छैन र यो यसमा चाहिँ हामीले अब अहिले सबै अनुसन्धानकै क्रममा छ। त्यो पनि एउटा प्रारम्भिक जानकारी तपाईँहरूलाई पहिला पनि पत्रिकामा धेरै इन्ट्रेस्टका साथ धेरै ठुलो फेरामा यसको कभरेज भएको हुनाले अहिले हामी अनुसन्धानको प्रारम्भिक उसमै छौँ। ती यहाँले भनेका सबै यो प्लेटफर्महरू हामीले अनुसन्धान गर्दैछौँ।
हुन त नेपाल लगायतका केही देशमा कानूनले वर्जित गरेको डिजिटल प्रविधिबाट हुने अवैध भुक्तानी प्रणाली क्रिप्टो करेन्सी जापान लगायतका थुप्रै देशमा वैध मानिन्छ। अनि सन् 2011मा 30 सेन्ट अमेरिकी डलर मूल्य रहेको यसको अवैध बजार मूल्य अहिले 4393 अमेरिकी डलर पुगेको छ। यसले पनि प्रष्ट हुन्छ क्रिप्टो करेन्सीको कारोबार विश्वव्यापी रूपमा बढिरहेको छ। अहिले नै नेपालमा हजारौं व्यक्तिको अरबौं रुपैयाँ यस्तो डिजिटल प्रविधिबाट हुने अवैध भुक्तानी प्रणालीमा खर्च भएको आशंका गरिएको छ। तर यसलाई रोक्नेतर्फ सरकारी सक्रियता बढ्न सकिरहेको छैन। अहिले बिटकोइन, ग्राभिटी कोइन लगायतका 1168वटा क्रिप्टो करेन्सी सञ्चालनमा रहेका छन्। कुनै कारोबार नीति र नियम बिना नै आर्थिक लाभको पछि लागेर हुँदै आएको यस्तो अवैध कारोबारले केही सीमित व्यक्तिलाई मात्र लाभ मिलेको छ। यस्तो अभौतिक कारोबार ब्ल्याक मनीका आडमा अपराधको बढोत्तरीमा सघाउ पुर्याउने गरी दुरुपयोग हुने गरेको पनि प्रहरीको आशंका छ।
त्यो डेन्जरस पार्ट यही हो, किनभने यसको ट्रान्ज्याक्सनमा कुनै पनि आर्थिक कारोबारमा ट्याक्स ट्रान्ज्याक्सन अथवा लेभी वैधानिक किसिमको राज्य अथवा कुनै कम्पनी अथवा ब्याङ्कले गर्ने हुन्छ, त्यो यसमा हुँदैन। त्यो नभएको मतलब के हो भने यसमा मनीको सोर्स के हो, मेरो बिटकोइनमा जम्मा गरेको पनि मलाई व्याख्या गराउनु परेन। अहिले जुन ब्याङ्कले यतिसम्मको ट्रान्ज्याक्सनलाई सोर्स देखाउनुपर्छ भन्ने जुन विभिन्न कारण बनाएको छ, त्यो सोर्स देखाउनु पर्ने यसमा आवश्यक देखिँदैन। र जुन ठाउँमा चाहिँ आर्थिक नीति, आर्थिक कारोबार, आर्थिक यिनीहरू दह्रो छैनन्, ट्रान्ज्याक्सन ट्र्याक गर्न सकिँदैन। त्यो भनेको मतलब चाहिँ लिगल राज्यले लिगल वैधानिक गरेको कारोबारभन्दा बाहेक बाहिरको बाटोमा यसको कारोबार हुने सम्भावना धेरै छ र भएको पनि छ।
विदेशीहरूको प्रभाव र मुठीमा नियन्त्रित क्रिप्टो करेन्सी विश्वासका आधारमा गरिने लाभको कारोबार पनि हो। यसमा ठगिने जोखिम निकै बढी हुन्छ। यस्तो अवैध कारोबारमा संलग्नलाई जो कोही भए पनि कारबाहीको भागीदार हुनुपर्छ। केही व्यक्तिलाई पक्राउ गरेर मात्र यस्तो अवैध धन्दाको अन्त्य हुँदैन। सबै कारोबारीलाई नियन्त्रणमा लिन सके मात्रै ठगीको अन्त्य हुन्छ। यतातर्फ प्रहरी कारबाही अघि बढ्नुपर्छ।
समाजलाई अपराध रहित बनाउने हाम्रो अभियान जारी छ। अपराध र अपराधीका सम्बन्धमा कुनै सूचना भए तत्काल प्रहरीलाई खबर गर्नुहोस्। तपाईँ हामीलाई हाम्रो हटलाइन 014227222 मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। अर्को साता फेरि भेट हुने नै छ। आजलाई बिदा दिनुहोस्। नमस्कार।